नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धि महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाईको कुर्कुच्चा फुटेको छ? चिन्ता नलिनुहोस्, यसरी सजिलो तरिकाले घरमै यस्तो समस्याको समाधान गर्न सकिन्छ। तपाई हाम्रो घरमै पाइने यी चिज प्रयोग गरेर कुर्कुच्चा फुटेको समाधान सहज रूपमा गर्न सकिन्छ। सुख्खा तथा फुटेको छालाको स्याहार समयमा नगर्ने हो भने त्यसले विभिन्न एलर्जीको जोखिम बढाउँछ। त्यस्तै हात गोडाको छाला बाहेक जाडोमा ओठ फुट्ने समस्या समेत उत्तिकै छ। सुख्खा छाला भएको व्यक्तिहरूमा बाह्रै महिना कुर्कुच्चा फुट्ने समस्या देखिन्छ। कुर्कुच्चाको बाहिर सतहको छाला कडा रुखो भएमा कुर्कुच्चा फुट्ने समस्या आउँछ। कसै कसैको त कुर्कुच्चा नराम्ररी फुट्छ। यस्तो समस्यामा रगत समेत निस्कन थाल्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। यो समस्या वंशानुगत समेत हुने गर्छ। परिवारका सदस्यमध्ये कसैलाई यो समस्या भए सन्तानमा समेत देखिन सक्छ। डाक्टरका अनुसार कुर्कुच्चा फुट्ने समस्या पुरुषको तुलनामा महिलामा बढी नै देखिन्छ। हात खुट्टा फुटेको कसलाई पो मन पर्छ र? त्यसमा पनि फुटेको कुर्कुच्चाले व्यक्तित्वमा नै समस्या आउने गर्छ। त्यसैले आउनुहोस्, म तपाईको चिरपरिचित साथी आज तपाईमा स्वास्थ्यमूलक जीवन उपयोगी जानकारी लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। फुटेका कुर्कुच्चा ठिक पार्ने घरेलु तरिका यस्ता छन्। पहिलो विधि, चिनी। आधा गिलास मनतातो पानीमा चिनी, ग्लिसरिन र नरिवलको तेल राखेर मिसाउनुहोस्। यसरी बनाएको मिश्रणको लेदो कुर्कुच्चाका साथै फुटेको छालामा नियमित रूपमा लगाउने गर्दा फुटेको छालालाई नरम बनाउँछ। दोस्रो विधि, भुइँ कटहर। भुइँ कटहरको बोक्रा सफा चक्कुले तास्नुहोस्। यसको बोक्राले कुर्कुच्चाका साथै फुटेको छालामा लगाएर सफा कपडाले केही घण्टा बाँधेर राख्नुहोस्। यो विधि करिब एक हप्तासम्म दैनिक गर्ने गर्दा यस्तो समस्यामा निकै फाइदा गर्छ। तेस्रो विधि, बेकिङ सोडा। 1 लिटर मनतातो पानीमा 2-4 चम्चा बेकिङ सोडा मिसाएर खुट्टा डुबाउनुहोस्। यो विधि करिब एक हप्ता नियमित रूपमा अपनाउँदा छाला नरम हुनुका साथै फुटेको कुर्कुच्चा ठिक हुन्छ। चौथो विधि, कपुर तेल। 1 चम्चा कपुरको धुलोलाई 2 चम्चा नरिवलको तेलमा मिसाएर बनाएको मिश्रण कुर्कुच्चाका साथै छाला फुटेको स्थानमा लगाउनुहोस्, निकै फाइदा गर्छ। यसो गर्दा छाला नरम, मुलायम र चमकदार हुन्छ। यो मिश्रण तपाईले ओठ र हात फुटेको स्थानमा समेत लगाउन सक्नुहुन्छ। यस्तै स्वास्थ्यमूलक जानकारीका लागि हामीसँगै रहनुहोला। यो जानकारी मन परेको भए कृपया स्वास्थ्य जानकारी च्यानलमा रहेका सामग्री सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।